जी नमस्कार, म तुलवीर विश्वकर्मा। यति बेला म पूर्वी रुकुमको चौरजहारी नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेको छु। हिजो मात्र यहाँ एउटा रहस्यमय घटना घटेको छ। श्रीमानले श्रीमतीको खुकुरीले घाँटी काटेर विभत्स हत्या गरेको समाचार बाहिरिएपछि हामी यहाँ यो घटनाको रहस्यमय बुझ्न यति बेला यहाँ घरमा आइपुगेका छौँ। उहाँ घटना भएको घर।
र यो यहाँबाट चाहिँ घरमा झैझगडा सुरु भइसकेभन्दा पश्चात चन्द्रबहादुरकी श्रीमती देवीका बुढा चाहिँ यहाँबाट खेततर्फ चाहिँ भाग्न लागेको जस्तो पनि देखिन्छ, ताकि जहाँ उनको चाहिँ हत्या गरिएको थियो, यो हत्या गरिएको ठाउँ यतापट्टि छ। हामी जान्छौँ त्यतापट्टि।
जाँदा अब हामी त टाढा थियौँ।
हजुर।
अनि नानी बाबुहरूले, सानो नानी बाबुहरूले यहीँनिर भेटाएर, हात पुरै दुईटा हात अनि घाँटी काटेर यति एकदमै।
को बच्चाले राति नै भेटाए?
राति 8-9 बजीतिर यो नानी, एउटा यो नानी हो, एउटा बाबु कहाँ छ?
ए सानो बाबु हो?
सानो बाबु हो, यो सानो नानी हो, अघि त्यो कर्ममा बसेकी ठुली नानी हो।
ए
अरूकोलाई अब थाहै भएन धेरै। अब यहाँतिर घर पनि अब टाढा, अब त्यति साँझको समयमा अब त्यति अरूले थाहा नभएको कारण नानी बाबुहरूले अब चिच्याए त्यो।
हजुर कता बस्नुहुन्छ?
हामी त धेरै ऊ माथि गाउँतिर।
बिहानपल्ट मात्रै थाहा पाउनु भयो होइन?
राति हामीलाई 10 बजीतिर जानकारी भयो। अनि हामीहरूलाई अध्यक्षले, वडा अध्यक्षले।
कसले खबर गर्यो तपाईँहरूलाई? वडा अध्यक्षले।
अनि यहाँबाट इलाकामा।
अनि आफ्नो श्रीमतीलाई मारिसके भन्दा पछि चन्द्रबहादुर चाहिँ सिधै चौकीमा गएको हुन्?
सिधै चौकीमा यतातिरबाट भागेर।
अब यो खुकुरीले काट्नै पर्ने अवस्था त्यस्तो किन आयो होला ल यसो?
खै त्यस्तो अब श्रीमती त धेरै सुनसिला एकदम राम्री मान्छे हुन, अनि हामी सबैलाई थाहा भएको कुरा। अनि अब खै त्यसको के छ के त्यो भित्री आन्तरिक कुरा हामीलाई थाहा भएन। अनि अब के कुरा त यिनी नानी बाबुहरूलाई पनि थाहा छ। अब बाबु त सानो छ, अलि ठुली नानीलाई सबै कुरा ठुलो नानीलाई थाहा छ।
त्यो दिन के भएको थियो त्यो छोराछोरीहरूसँग पनि कुराकानी गर्छौँ। नानी राति आउनु भएको थियो तपाईँ यहाँ त? राति आउनुभयो होइन? के देख्नु भएको थियो हजुरले?
हामीले मम्मीलाई काट्न लागेको देखेको।
बुवाले? अनि राति घरमा झगडा भएको थियो? के के कुरा भएको थियो झगडा हुँदा?
बुवाले 500 रुपियाँ लगेको थिए, मम्मीले साबुन स्याम्पू किन्न पनि राखेकी थिइन्। बुवाले लगिकन 500 रुपियाँ रक्सी खाइदिएछन्, त्यही भएन। मम्मी पछाडि खुकुरी लुकाएर छन्, यहाँ राम्रै मुनाले यहाँ पनि खुकुरी देखाउने बित्तिकै मम्मी बच्न अब त लागि उहाँबाट यहाँसम्म त आइन्। यहाँ बा यी आल्ने माथि जिप्टिकन लोटेछिन् त यसरी छेक्दा पनि ऊ गरिकन यसरी हात काटिया छन् दुईवटा, यहाँ मुन्टो छिन्नाइदिएछ
बुवाले। अनि बचाउ बचाउ मम्मीले भन्नु भएन?
नै केही पनि पहिले म मुन्टो छिट्नाइसकेको छिन्, केही चाल गरिनँ। हामी यहाँतिर मम्मी न अँगालो हालिकन मम्मी पनि केही पनि चाल गरिनँ न मम्मी।
हो। अनि बुवाले काट्ने बेला नै आएका थियो कि अगाडि नै बुवाले काटिसक्यो भन्दा पछि आएको?
हामी सबै नै काट्ने हो भनिकन हामी पछि पछि ढुकुर्दै आया मम्मी बचाइछिन् कि भनिकन।
ए अनि त्यसभन्दा पछि बच्चा बच्चीलाई केही गरेनन्?
नै मम्मी नै काटिकन भाइ गीत उ तपाईँ
यहाँबाट? अनि
5-6 चोटि काटिकन गर्दक्क गर्दै उठी उठी उठिकन काट्यो।
उठी उठेर? बत्ती चालु थियो कि अफ थियो यहाँ?
यहाँ बत्ती थिए, बत्ती अँध्यारो थियो।
अँध्यारो थियो? अनि तपाईँहरू चाहिँ मम्मीलाई यहाँ चाहिँ खुकुरीले काट्दा चाहिँ तपाईँहरू कता घरमा हुनुहुन्थ्यो कि यहीँ हुनुहुन्थ्यो?
घरै थियौँ हामी।
घरमा हुनुहुन्थ्यो। त्यो 500 रुपियाँ चाहिँ बुवाले लग्यो भनेर मम्मीले चाहिँ अलिकता
किन लगिस् भन्नुभयो। अनि म अनि खुकुरी त्यसले मुइना किन भनिस् भनिकन अनि
पहिला चाहिँ खुकुरी त्यो घरमा त हानेनन्?
नै घरमा खुकुरी देखाए, यहाँ ल्याइकन खेदी खेदी हाने।
ओहो, भनेपछि निकै बिजोख एकदम विभत्स रूपमा चाहिँ उहाँको श्रीमानले यही ठाउँमा हत्या गरेको चाहिँ ठाउँ यही हो। यही ठाउँमा 30 वर्षकी देवीका बुढाथोकीलाई चाहिँ उनका श्रीमान चन्द्रबहादुरले चाहिँ खुकुरीले काटे, पहिला घाँटीमा काटे, त्यसभन्दा पछि दुईटा हात अलग अलग हुने गरिकन काटे, त्यसभन्दा पछि शरीरको दायाँ बायाँ लगायत विभिन्न ठाउँ ठाउँमा चाहिँ खुकुरीले चाहिँ रोप्दै उनको श्रीमतीको विभत्स तरिकाले हत्या गरेको ठाउँ यो हो। यो घरमा बस्नुहुन्थ्यो। घरमा 500 रुपियाँका लागि चाहिँ विवाद भएको थियो। 500 रुपियाँको विवादका लागि चाहिँ त्यही आक्रोशमा उनका श्रीमान चन्द्रबहादुर बुढा थोकीले चाहिँ खुकुरी प्रहार गरेको अवस्था छ। बच्चाहरू चाहिँ एकदमै नाबालक छन्। छोरी अहिले चाहिँ आमाको क्रिया बसेकी छिन् भने चाहिँ घरको अवस्था पनि अब देख्नका लागि चाहिँ सामान्य भए तापनि भित्री चाहिँ समस्या बेग्लै छन् यिनका। हामी यो विषयमा पनि कुराकानी गर्छौँ र थोरै अब यो के छ, हजुर हजुर के छ घरमा आर्थिक अवस्था कस्तो छ?
समस्या छ छैन, त्यस्तो समस्या छ, गाह्रै छ। आफ्नो आफ्नो अलिअलि बनाएर खाने, त्यस्तो मुख त साग्लो छैन।
हजुर को हुनुहुन्छ मृतकको?
म त जेठानी हुँ।
जेठानी हुनुहुन्छ।
हजुर, मलाई ससुराली
अब यो जस्तो कि चन्द्रबहादुर चाहिँ होइन, अब तीन तीनवटा सन्तान भइसकेका थिए, घरमा बस्ने, खेतीपाती लाउने, आफ्नो काम गरेर खाने मान्छे, एकाएक श्रीमतीलाई चाहिँ अब यो खसी बाख्रा काटे चाहिँ काटेको चाहिँ पाइयो यहाँ।
हजुर, सधैँ झगडा गर्थ्यो क्या, सधैँ झगडा गर्ने, रक्सी खाने, साँझ साँझ बेलुका आउने, दिनभरि उतातिर काममा ध्यान थियो, त्यहाँबाट आएर साँझ रक्सी खाने, झै झगडा गर्ने, अलिकताबाट अनि धेरै स्वास्नीलाई दमन गर्थ्यो क्या, त्यसले गर्ने मार्ने कुट्ने गर्ने।
हजुर।
हाम्रो घर त अलिक टाढा छ अगाडि।
अनि तपाईँहरू चाहिँ दाजु भाइ अथवा चाहिँ भाउजूहरूले, आफन्तहरूले, बुवा आमाले सम्झाउनु भएन?
सम्झाउँथ्यौँ हामी अघि अस्ति अनि कसैलाई यस्तै खेतबाली हाम्रो यस्तै अनि यही हो आउँथ्यो र नजिकै, अनि भन्थ्यौँ किन गर्छौ जेठा यस्तरी रक्सी खाइकन यस्तरी आयो भने किन मार्छौ भनेर। बोलै भन्छ भाउजू कमा मार्दा म तँलाई मार्छु भनेर भन्थ्यो। अनि ठिक्क पारेर नि, अनि ठिक्क पारेपछि अनि उसले मार्छ दिदी, यसले त मारे पनि नमारे नि गर्छ अनि भन्छ, अनि भन्थ्यो क्या हामीसँग सधैँ।
पहिला पनि चाहिँ?
पहिला पनि मार्ने रहेछ जहिले, छुटपर्त हुने कार्यक्रम रहेछ।
पहिल्यै सबै नानी बाबुहरू।
अनि यहाँ यसरी चाहिँ खुकुरीले चाहिँ एकदमै यो खसी लखटी लखटी तपाईँको चाहिँ खुकुरी हानेको छ, काटेको छ।
त्यति बेला हामी अब छिमेकी हामी टाढा भयौँ, घर सुनतान टाढा भयौँ, अब यहाँतिर के थाहा टिकाउनु, अब भिड त बस्यालाई नि त्यस्तो उयो थाहै भएन।
राति छिमेकीले थाहा पाए कि थाहा पाएनन्? अब त्यसरी चाहिँ काट्दा त कमसेकम तिनको चाहिँ पीडा चिचाट होइन?
गर्नु पर्यो, चिच्याउनै पाइन्छ हुन त, आउन बित्तिकै समातेछ तिनीहरूको दाग पारिदिएछ।